है। गरुडले तल राखे आफूले ल्याएको ज्योतिर्लिङ्ग, भगवान नारायणले माथि राख्नु भएको ज्योतिर्लिङ्ग वैद्यनाथ हो। कसले पूजा गरे पहिला? नारायणले। तत्रैव शयनम पुण्य देव्या सह महेश्वरी। हे महेश्वरी, एक रात रहेर त्यो वैद्यनाथमा सुकला गर्यो भने त म त्यसका कथा के बताउँ। वर्णयन्ती महा भने महात्माहरू, योगीहरूले, मुनिहरूले त सयौँ वर्षभन्दा पनि त्यो पुण्य बताउन सक्दैनन्। म के बताउँ तिमीलाई? पार्वतीका सानिध्यमा भोले बाबाले त बताउन नसकेको कुरो मैले सक्छु? नारायण, यति मात्रै जान्नुहोस्, पुण्य हुन्छ। नारायण। राधा कृष्ण भगवानको हिमाद्रि संस्थितं वै वर्णते नाथ संशय तत्र कस्य थले देवा मनुष्य मनोरथान। अरे नि, मनुष्यको मनोरथ पूर्ण गर्नका लागि दिव्य भूमि हिमाद्री शिखरबाट प्रवाह भएकी अनन्त पुण्यदाता गङ्गाहरूले आच्छादित गरिएको, जसको तरङ्गबाट सधैँभरि जल अभिषेक भइरहेको दिव्य धाम वैद्यनाथ धाम हो। प्रभु यति तम मह्यम कथय स्वप्रसादत। हे देवी, तिमीले सोध्यौ हुनाले मैले यति बताएँ, अब के सुन्छौ सोध्नु हो प्रभु। भोले बाबालाई पार्वतीले प्रभु यति तब भगवान भोले बाबालाई फेरि पार्वतीले प्रश्न गरेपछि भोले बाबा भन्नुहुन्छ, इति सम्भास्तो देवी विष्णुना प्रविष्णुना सृष्टि स्थित्यान्त बोधेन लोकानाम हितकारिणी। हे देवी, भगवान नारायणले पनि सृष्टि स्थिति र लयलाई निरन्तर चलाउनका लागि मेरै शरणागति हुनुहुन्छ। भगवान नारायणलाई भोले बाबाले पनि यही भन्नुभएको छ, जब आपद पर्छ, जब दुःख पर्छ, जब कष्ट परेका बेला भगवान नारायणले पृथ्वीको रक्षा गर्न सक्नु भएन भने भगवान वैद्यनाथ भगवान स्वयं तब प्राकट्य भएर लोक कल्याण गरिबक्सिन्छ। यिनी भगवान वैद्यनाथ जगतका पति ब्रह्माण्डका मालिक भोले बाबाले एक पटक देवता र दानवका बीच समुद्र मथन गर्दा जो कालकूट विष उत्पत्ति भयो, त्यो कालकूट विषको रक्षा गर्नका लागि नारायण भगवानले गएर वैद्यनाथ भगवानको वन्दना गर्नुभएको थियो। वैद्यनाथ भगवान देवता र नारायणको स्तुति सुनेर प्रसन्न भएर आएर कालकूट विष पान गर्नुभयो। आफू पीडित भएर पनि लोकलाई कल्याण गर्ने हुनाले उहाँको नामै हो वैद्यनाथ। नारायण औषधि मूलको नाथ, औषधिका प्रतिष्ठित भएको संरक्षक भएको हुनाले उनलाई सबैले वैद्यनाथ भन्छन्। वेदव्यास भगवान भन्नुहुन्छ, शङ्करस्य वचन श्रुत्वा भवानी मुनिसत्तम सम्पूज्य सदा देवी शान्तम पुनः रेव पृच्छत। पार्वती मैयाले पनि भोले बाबाको वचन सुनेपछि शान्त स्वभावले अति आनन्दपूर्वक मन मनले वैद्यनाथको मन्त्र जप्नुभयो अरे। ओम वैद्यनाथै स्वराय नमः। वैद्यनाथको मूल मन्त्र छ जस्ता त्यो मूल मन्त्र जप्नुभयो। ओंकार अगाडि राखेर पञ्चाक्षरी मन्त्र जस्तै गरी वैद्यनाथ नाथ भगवानको चिन्तन गर्नुभयो। र अनि फेरि पार्वतीले सोध्नुभयो, यानि मुख्यानि देवेश वैद्यनाथ स्थले शुभे विस्तारेण ती पुण्यानि तीर्थानि वदतानि मे। हे भगवान, त वैद्यनाथ जान मन लाग्दो तीर्थ रहेछ, साह्रै आनन्द दिव्य पुण्य भूमि रहेछ। यदि मिल्छ भने त्यहाँ जाँदा अरू अरू तीर्थको पनि दर्शन गर्नु पर्छ कि, अरू पनि कुनै तीर्थ छ कि सोध्नुभयो। भगवान भन्नुहुन्छ, यानि तत्त्वं च मुख्यानि तानि ते कथयाम्यहम्। त्यहाँ भएको तीर्थ मध्येको मुख्य तीर्थ यही वैद्यनाथ हो। अरू पनि सुन्छौ भने सन्ति तीर्थानि एकानि गोमत्याश्च पदे पदे। हे देवी, गोमती गङ्गाको तटमा त पाइला पाइलामै तीर्थ छ। नारायण, तब तीर्थ एउटा दुईटा भन्ने छ र त्यहाँ? नारायण हरि, मैले हिजै भने होइन, कोकागिरी पर्वतमा त 40,000वटा, नन्दागिरीमा 30,000वटा, बिचमा कति कति। नारायण हरि हेर्नुहोस्। अब यहाँ के भन्नुभयो, गोमत्याश्च पदे पदे, गोमती गङ्गाको तटमा कति तार साध्यै छैन। यावत वै वैद्यनाथ ख्यम क्षेत्रकम सम्बडते शुभे। हे देवी, वैद्यनाथ नपुगेसम्म त तीर्थ धेरै छन्, त वैद्यनाथ एकचोटि दर्शन गरेपछि चाहिँ सबै तीर्थ दर्शन गरेको पुण्य पाइन्छ वैद्यनाथको दर्शन। तावत सर्वाणि तीर्थानि कथयामि न संशय अरे। जबसम्म तीर्थहरू गर्जिरहन्छन् रे नि, म पुण्यदाता हुँ, म पुण्यदाता हुँ भन्छन् नि, भन्दैनन्? अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती, गया, सप्तैते मोक्षदायिका, यी सबै तीर्थ म मोक्ष दिन्छु, म मोक्ष दिन्छु भनेर गर्जन्छन् रे। के कहिलेसम्म गर्जन्छन्? जबसम्म वैद्यनाथ पुग्दैन। वैद्यनाथ नपुगेसम्म अरू तीर्थ चाहिँ म ठुलो भनिरहन्छन्। वैद्यनाथ पुगिसकेपछि सूर्य तीर्थ समारभ्य यावन्मे पिबरा।
वयम रे। हेर्नुहोस्, सूर्य तीर्थबाट आरम्भ भएको यो सकल दिव्य तीर्थहरू सबैभन्दा पुण्यदाता वैद्यनाथ हो। यसका विषयमा वर्णन गर्न म पनि सक्दिनँ। लिङ्गमे विदते देवी तावत् क्षेत्रं प्रकथ्यते। हे देवी, त्यो गङ्गाका तटमा त धेरै धेरै शिवलिङ्गहरू विराजित छन्। त्यहाँ भएका प्रत्येक शिलाहरू शिवका स्वरूप हुन्, शिवलिङ्गका आकार हो। सर्वत्र तीर्थानेकानि तानि कथयाम्यहम्। त्यहाँका तीर्थहरू अरू पनि सुन्छौ भने सुन। बिन्दु माधव तीर्थ छ त्यसै गङ्गाको तटमा। हे महाभाग छ जहाँ पितृको श्राद्धादि कर्म गर्नाले सकल पितृहरूले मोक्ष गति पाउँछन्। त्यसै ठाउँमा चन्द्रमाले पूजा गरेका सोमेश्वर भगवान हुनुहुन्छ। यसै दिव्य भूमिमा स्वर्गबाट देवताहरू आएर सधैँभरि पूजा गर्ने आदित्यनाथ भगवानको मूर्ति पनि त्यहीँ छ, जसको नाम मैले अहिले बताइसकेँ। यसै गरी बेणी माधव तीर्थ त्यहीँ छ, गाउरी तीर्थ त्यहीँ बताइहालेँ। र यसै गरी तब यो तीर्थमा चण्डीस तीर्थ छ, क्षेत्रपाल छ, ब्रह्म तीर्थ छ। यी सकल तीर्थले सेवा गरिएको दिव्य तीर्थको म कति वर्णन गरौँ। यी सबै पुण्यदाता तीर्थहरू सबै तब भारतवर्षको पुण्यभूमिको नेपाल राष्ट्रको उत्तराखण्डमा विराजित छन्। जहाँ रहेका ती सकल तीर्थहरू कालनेया सङ्गमेपी महेश्वरी हे माहेश्वरी, तहाँबाट गएर कालनेमी पर्वतसम्म हर क्षेत्रमा तीर्थ छ। कालनेमी पर्वत भनेको कहाँनिर परेको थियो हिजो? द्रोणगिरी पर्वतको नजिकै होइन, द्रोणाचल जाने बाटोमा जहाँ हनुमानजी गएका थिए। यस्ता तीर्थहरूको विषयमा वर्णन गर्दै भगवानका भक्त भएका तब ऋषि वशिष्ठ आदि योगीहरूलाई भगवान वेदव्यासले यतापट्टि गौरीका सान्निध्यमा भोले बाबाले अहिले वैद्यनाथ धामको विषयमा चर्चा गर्नुभयो। आदरणीय भक्तजनहरू, समयले साथ दिए, भगवानले कृपा गरे। तपाईँहरू पनि कहिलेकाहीँ मिल्छ भने एकचोटि नेपालको उत्तराखण्डमा रहेको वैद्यनाथ धाम जानुहोला, छाया क्षेत्र पुग्नुहोला, अनि बाटोमा रहेको जगन्नाथको दर्शन गर्नुहोला, अनि जुम्लाका चन्द्रनाथको दर्शन गर्नुहोला र छायानाथको दर्शन गरेपछि खेचरनाथ भगवानको दर्शन गरेर समय मिल्यो भने पञ्च सरोवर पनि नुहाउनुहोला। नारायण, पञ्च सरोवर भनेको कर्णालीको शिखर। पञ्च सरोवरमा आएर मानस सरोवरको जल मिलिया छ अरे। हेर्नुहोस्, मानस सरोवरको जल यतापट्टि आएको पञ्च सरोवर हुँदै कर्णाली भइन् र यता उतापट्टि गएकी ब्रह्मपुत्र हुँदै हुँदै भारतवर्षको पुण्यभूमिमा चीनबाट घुमेर भारतमा आइपुग्छिन् भनेर पार्वतीलाई भोले बाबाले वैद्यनाथ धामको विषयमा चर्चा गर्नुभयो। आनन्द गर्नु भगवानको। हरे राम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव हरे। वासुदेव भगवानको जय हो। आदरणीय भक्तहरू, वैद्यनाथ पनि पुग्यो होइन। अब वैद्यनाथबाट केही पूर्वपट्टि क्षेत्रमा विराजित भएकी जुन गङ्गा छ सरयू होइन, सरयुको विषयमा फेरि ऋषिदेवहरूले व्यासलाई सोध्नुभयो, प्रभु हामीलाई एकचोटि सरयू गङ्गा स्नान गर्ने पनि ठुलो इच्छा छ, कति पुण्य पाइन्छ होला सरयू स्नान गर्दा, अनि सरयू किन प्रकट भयो कि कसले बनायो कि भनेर सोध्नुभयो। हामीले हिजो भनेका थियौँ होइन, अस्ति भनेका थियौँ, सरयू प्रकट कसले गरे हो? रामचन्द्र भगवानले। हेर्नुहोस् है, भगवान नारायणले नै प्रकट गर्नुभएको सरयू कसका लागि बनाउनु भएको रहेछ? कोसल राज्यको लागि। पहिला कोसल राज्य भने मतलब त्यो सरयू कोसल हुँदै हुँदै अयोध्याबाट बगेकी छन्, अयोध्याबाट घुमेर काशी आइपुगेका छन्। नारायणको मनबाट प्रकट भएको मानसरोवर, भगवानको सरबाट प्रकट भएकी सरयू। भगवानले सर भनेको बाण, बाणबाट प्रवाह गरेर उत्पत्ति गरिएको जल। त यस्तो दिव्य तीर्थको विषयमा सोध्नुभयो ऋषिहरूले। वशिष्ठले भन्नुहुन्छ, या पुण्यम सरयू मध्ये संगता सरितां वरा ताम धन्या सर्वतीर्थेभ्यो विद्यन्ते नान्यथा क्वचित। अरे के भन्नुहुन्छ वेदव्यासले भने, जुन पवित्र नदीहरूको श्रेष्ठ नदी छन् सरयू नदी, जसको सङ्गम सान्निध्यता र स्पर्शले गर्दा तब उनले सम्पूर्ण नदी स्नान गरेको पुण्य पाउँछन्। यसमा नान्यथा क्वचित अरे क्या, विद्यते नान्यथा क्वचित, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। सारा तीर्थ स्नान गरेको पुण्य सरयू स्नानले पुग्छ। तिनी बबै गङ्गा हुन्, बबै गङ्गा बग्दै बग्दै गएर सरयू भन्छ नारायण। यहाँ आउँदा पवित्र हुन्छ, कोही जाँदैनन्, उहाँ गएपछि नारायण राधे राधे। त्यहाँका मान्छेले सुन्यो भने मलाई गाली गर्लान्, सबैजना नेपालै नुहायो भने उहाँ को जानु? कोही गएनन् भने त्यहाँका पण्डाले मलाई पनि सराप्छ। राधा कृष्ण भगवानको। तर शास्त्रले के भन्छ? हेत्वय सरयो पुण्यम तीर्थान्तरमुपासते सयाति नरके घोरे पीडितो यम किङ्करे। अरे हेर्नु, एक पटक मात्रै कोही व्यक्तिले गएर सरयू नुहाए भने उनका 30 पुस्तासम्म नरकबाट उद्धार हुन्छन्। अब हामी तीर्थ जान लाग्यौँ नि त, एकचोटि सरयू नुहाउन जान लाग्यौँ भनेर घरबाट निस्क्यौँ भने हाम्रा पितृहरू कोही नरकमा बसेका रहेछन् भने पनि राजा यमराजको त्यो यमदण्डले केही पनि गर्दैन। ती गजक्क पर्छन्, आज त मेरो छोरो सरयू नुहाउन जाँदैछ, बुहारी पनि लगे भने त झन् खुसी हुन्छन्। नारायण, छोरा मात्रै गएर खुसी हुँदैनन्, बुहारीलाई पनि लानुपर्छ भनिएको छ क्या। छोरा बुहारी मतलब पति पत्नी दुवैजना चाहिँ गङ्गा जाँदैछ तीर्थ भनेपछि हाम्रा पितृहरू माथि बसेर गजक्क पर्छन्, बल्ल मेरा छोराले सम्पत्ति ठाउँमा खर्च गर्यो। ल नारायण, राधे राधे। तीर्थानि सरयू मध्ये भाषितुं कसरम गतः समग्राणि महाभाग ब्रह्माद्य देवतागण। के भन्नुहुन्छ हेर्नु, यसो बसेका बेलामा कहिलेकाहीँ त्यो सरयुका बखान गरियो भनेर क्या, सरयुका गुणगान गरियो भने पनि सरयू गङ्गा स्नान गरेका पुण्य मिल्छ अरे। नारायण हेर्नु, त्यहाँभन्दा के चाहियो? हामीले त नुहायौँ त आज, नुहाइएन, ल हेर्नुहोस्, नभिजिकन नुहाइयो। राधे राधे। तीर्थानि सरयू मध्ये भाषितुं कस्मलम यतारे। हेर्नुहोस् है, तीर्थहरूको वर्णन गर्ने बेला सरयुको कुरा मात्रै गर्यो भने पनि गङ्गा स्नानको पुण्य मिल्छ। समग्राणी महाभागा, हे महाभाग, यदि स्वयं गएर नै सरयू स्नान गर्छ भने त म त्यसका पुण्यका कथा के बताउँ, देवता गणहरूले पनि बताउन सक्दैन। संक्षेपा कथयिष्यामि तीर्थानि सरयू जले, म त्यो कथा संक्षेपमा बताउँछु। तीर्थका वर्णन त महत्त्वपूर्ण छँदैछ, धेरै लामो बताउँदिनँ, संक्षेपमा सुन। स्वतस्तु भद्रतुङ्गायाम उत्तीर्ण मुनिसत्तमा, हे मुनिदेव हो, तब सरयू गङ्गामा आएर तुङ्गभद्रा नामेको नदी पनि मिलेकी छन्, भद्रा नदी। त्यो भद्रा नदी तुङ्ग भन्ने ठाउँबाट आएकी हुनाले उनलाई तुङ्गभद्रा पनि भनिन्छ। जुन ठाउँमा तब त्रिभद्रा नदीको तटमा सबैभन्दा पहिला पृथ्वीमा मानवहरूले पुराण सुनेका थिए श्रीमद् भागवत। श्रीमद् भागवत कहिले लागेको थियो? त्यतिखेर जहाँ पहिलेचोटि गोकर्णले बताएका थिए। गोकर्णले तुङ्गभद्रा नामेको नदीको किनारमा बसेर भागवत सुनाउनु भयो धुन्धुकाईलाई भने होइन, त्यो श्रीमद् भागवतको महात्म्य बताएको छ। नारायण होइन, नैमिषारण्यमा त ऋषिहरूले पछि बताउनु भएको हो। जब भागवत बनेपछि पहिलेचोटि शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको यही कथा महाराज तब ती गोकर्ण नाम गरेका विद्वान पण्डितले तुङ्गभद्रा नदीको तटमा बसेर भागवतको वर्णन गर्नुभएको थियो। हो, त्यही नदी हुन् भद्रा नदी। ती भद्रा नदी पनि आएर सरयू गङ्गामा मिलेकी छन्। त्यो दिव्य भूमि छ भद्रा तीर्थ इति ख्यात, जसलाई भद्रा तीर्थ पनि भनिन्छ। जहाँ ततस्तु सरयू सँगै रेवा नाम सहितवरा, सरयुमै आएर एउटा रेवा गङ्गा पनि मिलेकी छन्। हेर्नुहोस् है, कहाँको रेवा क्षेत्र उतापट्टि हिजो हामीले अस्ति कथा भनेका थियौँ होइन, रेवा खण्डको कथा कहाँ भने अब हामीले अवन्तिका खण्डमा बताएको बराह क्षेत्रमा होइन, रेवा खण्ड त यहाँ त्यो सरयुमा पनि रेवा नामको नदी पनि आएर मिलेकी छन्। नारायण, जसरी सेती गण्डकी र काली गण्डकीको मेल हुन्छ नि रामघाटमा। रामघाट भनेको अहिलेको स्याङ्जा जिल्लामा पर्छ। स्याङ्जा जिल्ला र तब यता तनहुँ जिल्लाको सानिध्य जहाँ रामघाट भन्ने ठाउँ छ त्यो तब केलारी घाटभन्दा माथि। हरेक वर्षको एक दिन तब गङ्गा महारानी सेती गण्डकी दिदी भेट्न भनेर जान्छन् रे नारायण। हरेक वर्षको एकचोटि सेतो गङ्गा त सेती गण्डकीको पानी काली गण्डकीमा निस्किन्छ। त्यो अहिलेसम्म पनि दुनियाँले देखेको कथा हो नारायण हरि हो। त्यसै गरी रेवा नदी पनि आएर तब सरयू नदीमा समावेश हुन्छन्। त्यो दिव्य तीर्थ भएको हुनाले रेवा गङ्गा पनि आएर मिल्छन्। निमज्य मानव तत्व पितृकृत्यम समाप्य चरे। हेर्नु, मानव मात्रको लागि पितृ उद्धारका लागि सबैभन्दा पवित्र गङ्गा हुन् सरयू गङ्गा। सरयू गङ्गाको दिव्य पुण्य पवित्र तीर्थ हुनाले पितृ उद्धार गर्नका लागि हामी सबैजना सरयुकै तटमा जान्छौँ नि होइन काशी। तर सरयुको पानी त हामी ल्याउँदैन, ल्याउँछौँ त? गङ्गा जल ल्याउने भए अहिलेसम्म कसैले सरयुको पानी ल्याएको छ त? छैन। कहाँको पानी जल ल्याउँछौँ हामी? भागीरथीको होइन। भागीरथीको जललाई चाहिँ हामी घर लिएर आउँछौँ, तर सरयुको जल ल्याउँदैनौँ। काशीमा गएका बेला काशीको जल तब तीर्थ जल भनेर ल्याउँदैनौँ। किन ल्याउँदा रहेछ भने त्यो यीबाट गएकी हुन् नारायण हरि। यीबाट गएकी गङ्गाको जल ल्यायो भने हाम्रा बाजे, बुढा बाजे, कुप्रा बाजे डढाएर नदीमा प्रवाह गरिया छ होइन। ती विभूतिहरू, ती खरानीहरू अस्थि सञ्चय गर्न ती लगेको हुन्छ। त्यहाँको जल ल्याउँदाखेरि तिनको अवशेष घर आउँछ भनेर त्यहाँको जल ल्याउँदैन। तर त्यो तीर्थ किन पवित्र छ भने पितृ उद्धारको लागि कहाँ गया क्षेत्रभन्दा तब अरू गङ्गाभन्दा पनि पवित्र तीर्थ गङ्गा हो सरयू गङ्गा। त्यसकारण सरयुका तटमा गएर पितृलाई स्मरण मात्र गर्यो भने पनि पितृहरू धन्य धन्य बन्दछन्। हेर्नु, प्रयाति देवभुवन देव गन्धर्व सेवितम रे, पृथ्वीमा देवता र गन्धर्वले पनि आएर त्यहाँ सेवा गरेकी छन् तीर्थ महारानी सरयू गङ्गाको। ततस्रोतम समुत्तीर्य नरक पर्वत सम्भवा सुकोका सरिता श्रेष्ठ सरयू सङ्गमं गता। अरे नि त्यसै गङ्गामा अरू गङ्गाहरू पनि आएर मिलेका छन्, जहाँ त्यसै माथिबाट गङ्गाको तटमा रहेको नर्क नाम गरेको पर्वत छ अरे माथि। नर्क नाम गरेको पर्वतबाट प्रवाहित भएकी गङ्गा कोका पनि त्यही बगेकी छन्। कोका नामकी नदी पनि त्यसै पर्वतको शिखरबाट बगेकी छन्। कोका भनेको हामीले बरा क्षेत्रमा मात्रै भनेका थियौँ, त यहाँ पनि कोका गङ्गा रहेछन्। जस्तै कौशिकी पनि त धेरै रहेछन् रहेछन्, कौशिकी पूर्वमा पनि रहेछन्, पश्चिममा पनि रहेछन्। तब पश्चिमकी कौशिकी गुप्त छिन्, प्रकाशित भएनन्, पूर्वकी कौशिकी प्रकाशित भइन्। त यहाँ चाहिँ त्यो सरयू नदीमा कोका नामकी गङ्गा पनि आएर जहाँ सङ्गमित हुन्छन्। र जसमा हे मुनीश्वर हो, पितृहरूलाई तार्नका लागि ती देवताहरू पनि पितृलोक पितृतृप्तिका लागि त्यहीँ आउँछन्। देवताहरू पनि त्यो भूमिमा पितृलोक भनेर पितृतीर्थ सम्झेर त्यहीँ आउँछन्। तदुर्धम मुनि शार्दुल नाग पर्वत सम्भवा। हे मुनि हो, त्यही सरयू नदीका किनारमा अर्को दिव्य पहाड छ रे, जसलाई नाग पर्वत भनिन्छ। नाग पर्वतबाट नारायणी नामकी नदी बगेकी छन्। जुन नारायणी सरयू सङ्गमे गतारे, ती नारायणी पनि गएर भरे त्यही सरयुमा सङ्गमित हुन्छन् रे। बगेर जान्छन् होला कतैबाट घुमेर होइन। तब यहाँ त नारायणी नामकी नदी पनि कहाँबाट आउँछन् रे? नाग पर्वतबाट बगेकी नारायणी नामकी गङ्गा पनि गएर सरयू सङ्गमे गता, सरयुका सङ्गममा गएर मिल्दछन्। तत्र नागेश्वरम देव सम्पूज्य मुनिसत्तम। हे ऋषिदेव हो, ती सरयू गङ्गा र नारायणी सङ्गम भएको ठाउँमा ज्योतिर्लिङ्ग छन्, जसलाई नागेश्वर भनिन्छ। नागेश्वर भन्ने ज्योतिर्लिङ्ग छन्। निवच पितृकृत्यम वै समाप्य मुनिसत्तमा। हे मुनिसत्तम हो, पितृलाई तर्पणादि कर्म गरेपछि नागेश्वरको पनि दर्शन गर्नुपर्छ। त पितृ तर्पणादि कार्य सकेपछि नागेश्वरको पूजा गर्नाले पितृहरू सबै प्रसन्न हुन्छन्।
त्रिसप्त कुलमुद्रित्य नरो याति पराम गतिम रे। हेर्नु, त्रिसप्त भनेको 7 या 21 कुलहरू तार्नका लागि हर व्यक्तिहरू त्यो दिव्य धाममा गएर कर्म गर्नुपर्छ। दक्षिणे नाग गङ्गायाम धात्री सो नाम शङ्कर, त्यसैमा उता दक्षिणपट्टिबाट प्रभावित भएकी अर्की गङ्गा छिन्, नाग गङ्गा नाम भएकी गङ्गा छिन्, ती पनि आएर त्यसैमा मिल्दछन्। पूजते देवगन्धर्वै, जुन तीर्थलाई देवता र गन्धर्वले अहिले पनि पूजा गर्छन्। बायाँपट्टिबाट दुर्गम पहाड छ, जुन दुर्गम पर्वतबाट वासुकी नामका नागहरूले पूजनीय भएको दिव्य पर्वतबाट धारा प्रवाहित भएको छ, जसलाई मानवहरूले तब सर्वदुर्गताम पूज्यरे, समस्त दुर्गम दुःखबाट छुटकाराको लागि पूजा गर्दछन्। न विदन्ती महाभीति रोगभीति तथैव चरे, एक पटक ती नागराज नाग पर्वतबाट प्रभावित भएकी नागवाहिनी गङ्गाको स्नान गर्नाले रोगबाट मुक्ति हुन्छ। यस्तै सम्पूर्ण तीर्थहरूलाई, पवित्र तीर्थहरूलाई, सर्वतीर्थहरूमा सर्वोत्कृष्ट भएकी गङ्गा छन्। गौमती सरयू मध्ये नीलगिरी इति स्मृत। अरे नि, गोमती गङ्गा र सरयू गङ्गाको सङ्गममा एउटा नीलगिरी पर्वत छ। त त्यो नीलगिरी पर्वतमा सेवितो देवगन्धर्वै, त्यहाँ पनि देवता र गन्धर्वले सेवा गरेको अनन्त सिद्ध क्षेत्रहरू छन्। त्यहाँ उर्वशीहरू आएर गाउँछन्, गन्धर्वहरू आएर गाइरहेका छन्। त्यो दिव्य भूमिमा देवर्षि नारद पनि आएर बेला बेलामा साधना गर्नुहुन्छ। यमाहुर नीलसङ्ग्यम वै विन्ध्यात द्विगुण वर्णितम। हेर्नु, विन्ध्याचल पर्वतमा गएको पुण्य जति हुन्छ त्यसको 2 गुणा बढी पुण्य चाहिँ नीलगिरी पर्वतको दर्शन गर्नाले पाइन्छ। यसमा कुनै संशय छैन। ऋषि मुनिहरू सधैँभरि सरयुका जलले सेवित गर्छन्, अर्थात् सञ्चित गर्छन्, स्नान गर्छन्। ऋषि मुनि सन्त महात्माहरू पनि सिद्धगणले सहित भएर न काशी बहुमेनिरे, अरे नि काशी जान छोडेर त्यतैपट्टि जान्छन्, जहाँ नीलगिरी पर्वतबाट प्रवाहित भएकी गङ्गा र अनि सरयुको सङ्गम भएको दिव्य भूमि छ। त्यो भूमिको पनि वर्णन गरेर साध्यै छैन। यस्ता तीर्थहरूका विषयमा वर्णन गर्दै जानुभयो। अहिले मैले तपाईँहरूलाई सरयू नामको गङ्गाको विषयमा केही संक्षिप्त कथा बताएँ। नारायण, यसको लामो कथा गएपछि थाहा हुन्छ, नत्र के थाहा होइन। नारायण, आनन्द गन्ध भगवानको हरे राम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे
मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
नारायण वासुदेव।
श्री कृष्ण गोविन्द